ऋषिलाई सोध्नु भएको छ, हे गुरुवर, हजुर यो आश्रममा किन बस्नुहुन्छ? यो सिद्धाश्रम यही भूमिमा किन रहनुहुन्छ? त विश्वामित्र ऋषिले भन्नुभएको छ कि त्यो ठाउँमा बस्नु जहाँ भगवानले अवतार लिनुभएको छ, त्यो ठाउँमा बस्नु जहाँ महापुरुषहरूले अवतार लिनुभएको छ, त्यो ठाउँमा बस्नु जहाँ भगवानका भक्तहरूको दर्शन पाउन सकिन्छ। हे राम, म यो भूमिमा बस्छु यस कारण कि यो भूमिमा पूर्व समयमा साक्षात अदिति माता र कश्यप ऋषिले तपस्या गरेर भगवान विष्णुलाई आफ्नो पुत्रको रूपमा वामन बनाएर प्रकट गराउन सफल भएका थिए। यो सिद्धाश्रम भूमि त्यो भूमि हो जहाँ भगवान विष्णुले वामनको अवतार लिनुभएको थियो। वामन रूपधारी भगवानले अवतार लिनुभएको यो पावन भूमि भएको हुँदा म यो भूमिमा आश्रम बनाएर बसेको छु। श्री वामन अवतार भगवानको। भगवानले अवतार लिनुभएको भूमि भएको हुँदा यस भूमिका प्रत्येक कण कण भगवानका चरणद्वारा स्पर्शित भएका छन्। ब्रह्माजीले पनि भन्नुभएको छ, अहो भाग्य महो भाग्य नन्द गोप व्रजौकसाम। श्री कृष्ण भगवानको नाम जप्नेवाला गोपिनीको चरणको धुलो मेरो शिरमा परोस् भन्नुहुन्छ ब्रह्माजी। भगवानको नाम जप्नेवाला भक्तको चरणको रज त त्यति पवित्र हुन्छ भने सम्झिनु साक्षात भगवानका चरण कति पावन होला। त्यही भएर गङ्गा आदि नदीमा हामी स्नान गर्न जान्छौँ। किन? किनकि गङ्गाजीको प्रादुर्भाव कसरी भयो? साक्षात भगवान वामन अवतार प्रभुले जब त्रिविक्रम रूप धारण गरिबक्स्यो त्यति बेला भगवानका चरणलाई ब्रह्माजीले प्रक्षालन गरेर कमण्डलमा राख्नु भएको थियो। भगवानका चरणद्वारा प्रवाहित भएको जल भएको हुँदा गङ्गाजीको जलमा स्नान गर्नाले पवित्र भइन्छ भनिन्छ। भगवानको चरणको स्पर्श प्राप्त गरेको चरणको रज मलाई सदैव मिलोस्, उनै प्रभुको चरण रज प्राप्तिका लागि म यो सिद्धाश्रममा तपस्या गरेर बसेको छु। तर हे राम, यो भूमिमा मैले जब जब यज्ञको शुभारम्भ गर्दछु तब तब एउटा एउटा विघ्न सदैव आएको छ। बिना विघ्न बाधा मैले आजसम्म कुनै कार्य गर्न पाएको छैन। आज हजुरको आगमन भएको छ। अब मलाई लाग्छ म यज्ञ शुभारम्भ गर्नेछु, मेरो यज्ञको पूर्णाहुति अवश्य हुनेछ। श्रीराम भगवानले भन्नुहुन्छ कि हे प्रभु, अब हजुर यज्ञको तयारी गर्नुहोस्, यज्ञका लागि संकल्प गरेर यज्ञ भूमिमा विराजमान भइबक्स्योस्। अब हामी दुई लक्ष्मण र श्रीराम हजुरको यज्ञको रक्षा गर्नेछौँ। भगवान श्रीरामबाट यस्तो अनुरोध भएपछि एवमुक्तो महातेजा विश्वामित्रो महान ऋषि प्रविवेश तदा दीक्षा नियतो नियतेन्द्रियः। भगवान श्रीराम र लक्ष्मणजीको सहारामा विश्वामित्र ऋषिले यज्ञको दीक्षा लिएर नियमपूर्वक यज्ञलाई शुभारम्भ गर्नुहुन्छ। जब भगवान श्रीरामले देख्नुभयो विश्वामित्र ऋषि यज्ञमा दीक्षित भएर बस्नुभएको छ, श्रीराम प्रभु पनि लक्ष्मणजीको साथमा बडो सावधानपूर्वक शुद्ध भएर यज्ञको संरक्षण गर्न लाग्नुभयो। विभिन्न प्रकारका दैत्यहरू मारीचका साथमा त्यस यज्ञमा आउन लागे। विश्वामित्र ऋषिले भन्नुहुन्छ, अद्य प्रभृति राघवौ युवां दीक्षां गतो ह्योऽसमुनि मौनित्वं च गमिष्यति। विश्वामित्र ऋषि यज्ञको दीक्षा जब लिनुभयो, जब संकल्प गर्नुभयो, यज्ञमा दीक्षित भएर बस्नुभयो त विश्वामित्र ऋषि मौन रहनुभयो। अब विश्वामित्र ऋषिले भगवान श्री रामलाई कुनै वाणीद्वारा आज्ञा दिनुहुन्न। अब भगवान श्री रामले स्वयं आफ्नो गुरुदेवको यज्ञ कसरी सम्पन्न गर्ने यो कार्यलाई अगाडि बढाउनुहुन्छ। यही क्रममा यज्ञ दीक्षा लिएर जब स्वाहा शुभारम्भ भयो, मारीच र सुबाहु आफ्ना सेनाहरूको साथमा यज्ञमा प्रवेश गर्न लागे, बडो घोर गर्जनाको साथमा। मन्त्रवच्च यथा न्यायं यज्ञसौ सम्प्रवर्तते। जसको हृदयमा भगवान प्रति प्रेम छैन, जो दैत्य प्रवृत्तिको छ, त्यो व्यक्तिलाई भगवानको नाम उच्चारण गर्ने बित्तिकै रिस उठ्छ। जो व्यक्ति राक्षसी प्रवृत्तिको छ, भोजन पनि त्यस्तै छ, दर्शन पनि त्यस्तै छ, वाणी पनि त्यस्तै छ, जो राक्षसले गर्ने कर्म हो त्यो कर्ममा आबद्ध भएको व्यक्तिलाई भगवानको नाम उच्चारण गर्नाले पीडा मिल्छ। स्वाहा स्वाहा शब्दका उच्चारणहरू हुन लागे। दैत्यहरू बडो भयभीत भएर आकाशमा बडो गर्जनाको साथमा आकाशे च महान शब्दः, आकाशमा जस्तो प्रकारले एउटा वर्षा हुने बेलामा मेघ गर्जना हुन्छ, त्यस्तै प्रकारले दैत्यको आवाजहरू आउन लाग्यो। भगवान श्री रामले हातमा धनुष बाण लिएर सावधान भएर रहनुभयो। अघिपछि ती दैत्यहरूले आकाश मार्गबाट यज्ञ कुण्डमा पानी वर्षाएर यज्ञको हवन निभाइदिने कर्म गर्दथे। मांसहरू सबै आकाश मार्गबाट वर्षा गराइदिएर यज्ञ कुण्डलाई अपवित्र बनाइदिने काम गर्दथे। तर आज जब भगवान श्री रामको त्यहाँ सवारी भएको छ, मारीच र सुबाहु त्यो जुन यज्ञ बिथोल्ने कर्ममा अगाडि बढेका थिए त्यसमा सफल हुन सकेनन्। मारीच र सुबाहु जब यज्ञ कुण्डको माथि आउँदै थिए त भगवानले एक बाणद्वारा मारीचलाई धेरै पर यानि लङ्कापुरीसम्म पुर्याइदिनु भयो। मारीच त्यो बाणद्वारा मूर्छित भएर लङ्कामै रहन लाग्यो। उसले सोच्न लाग्यो, ओहो, रामसँग युद्ध गर्नु, रामसँग लड्नु भनेको त मृत्युलाई स्वीकार गर्नु हो, त्यही भएर अब म त्यो यज्ञमा बिथोल्नको लागि जाँदिनँ भनेर मारीच फर्केर आएन। सुबाहुलाई मर्मघाती बाण प्रहार गर्नुभयो भगवान श्रीरामले। त्यो बाणको प्रहारद्वारा सुबाहुले आफ्नो देह त्याग गरे। मारीच र सुबाहुको अन्त्य हुने बित्तिकै सबै दैत्य सेनाहरू पनि त्यहाँबाट भागेर आफ्नो आफ्नो आश्रम, आफ्नो आफ्नो विश्राम स्थलतर्फ अगाडि बढ्दछन्। जब यज्ञ सम्पन्न भयो, विश्वामित्र ऋषिले भन्नुहुन्छ कि हे राम, आज हजुर द्वय भाइको कृपाले मेरो यज्ञ सम्पन्न भएको छ, मैले यज्ञ पूर्णाहुति गर्न पाएको छु। कैयौँ वर्षदेखि यज्ञ शुभारम्भ गर्ने, समापन गर्न नपाउने यस्तो कर्मले म बडो दुखी भएको थिएँ, आज यज्ञ सम्पन्न भएको छ। यज्ञ सुरु गर्नु अत्यन्तै कठिन कार्य। सुरु भइसकेपछि यज्ञलाई समापन गरेर पूर्णाहुतिमा लैजानु झनै ठुलो कठिन कार्य। जब यज्ञ समापन गरिन्छ भने सम्झिनुहोस्, मैले ठुलो एउटा कार्यबाट सफलता प्राप्त गरेको छु। यज्ञ यज्ञादि देवताहरूले पनि सफल हुन दिँदैनन्। वर्षा गराएर हुन्छ, के गराएर हुन्छ, देवताहरू पनि त्यो यज्ञहरू विघ्न गर्न धेरै प्रयत्नरत रहन्छन्। दैत्यहरू त यज्ञ बिथोल्न प्रयासरत रहन्छन्, देवताहरू पनि यज्ञ बिथोल्नका लागि प्रयत्नरत रहन्छन्। तर ती देवताहरूले यज्ञमा विघ्न नपारुन् भन्नका लागि देवताहरूको नाममा हवन गर्नुपर्दछ। यज्ञ पूर्ण रूपमा सफल होस् भन्नका लागि देवताहरूको विघ्न बाधा हाम्रो यज्ञमा नआओस्, हाम्रो व्रतहरूमा नआओस् भन्नका लागि हामीले देवताहरूलाई स्मरण गरेर, देवताहरूको पूजन गरेर, चन्द्रदेव, सूर्यदेव, इन्द्रदेव, वायुदेव सबैलाई सम्झेर जब हवन गर्दछौँ भने देवताहरू प्रसन्न रहेर त्यो यज्ञलाई सम्पन्न गर्न अगाडि बढ्नुहुन्छ। भक्तवत्सल भगवानको।
जय
र प्रत्येक दिन आफूले घरमा पनि यस्तै अनुष्ठानात्मक कार्यमा पनि हवनमा सहभागी हुन सक्नु एकदमै राम्रो। आफ्नो घरमा पनि हवन गर्ने, हवनात्मक कार्यहरूलाई अगाडि बढाउने यो एकदमै राम्रो मानिएको छ। आफ्नो घरमा हवनका धुवाँहरू सदैव गुन्ज्योन्। धेरै हवन गर्न नसके पनि पूजा घरमा सानो अग्नि प्रज्वलित गराएर थोरै नाम किन नहोस्, राम भगवानको नाम, कृष्ण भगवानको नाम, राधा रानीको नाम उच्चारण गरेर स्वाहा स्वाहा रामाय नमः कृष्णाय नमः स्वाहा भन्दै हवन गरियो भने त्यो घरमा नराम्रा प्रवृत्तिहरूले प्रवेश गर्दैनन्। त्यही भएर हवन अत्यन्तै महत्त्वपूर्ण कार्य आज विश्वामित्र ऋषिले यज्ञको पूर्णाहुति गर्नुहुन्छ। सद्गुरुदेव भगवानको, रामचन्द्र भगवानको, कृष्ण कन्हैया लालको।
जय जय
ल आउनु सबै एउटा भजनमा सहभागी बनौँ, फेरि हामी त्यसपछि अन्य कार्यतर्फ अगाडि बढ्नेछौँ।
जय
पशुपतिनाथ भगवानको।
जय। नाइरहन्छ कोटो कोटो मन मोटो खाइरहन्छ बाँसुरी हातैमा, माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। कृष्ण तिम्रो सम्झना आइरहन्छ, कोटो कोटो मन मोटो खाइरहन्छ बाँसुरी हातैमा, माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। है माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। ल नाचौँ है हरिबोल। हे सुन्न पाए मुरली रङको पिर पनि हराउँथ्यो त्यो मनको बाँसुरी हातैमा, माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। हे सुन्न पाए मुरली रङको पिर पनि हराउँथ्यो त्यो मनको बाँसुरी हातैमा, माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। हे माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। हे दैर माखन चोरेर खाइदिने गोपिनीलाई मोहनीलाई दिने बाँसुरी हातैमा, माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। हे दैर माखन चोरेर खाइदिने गोपिनीलाई मोहनीलाई दिने बाँसुरी हातैमा, माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। हे माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। हे माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा। हरि माया भए आऊ कृष्ण साथैमा जुनेली रातैमा।
सियावर रामचन्द्र भगवानको।
जय।
उनीहरूलाई अन्तिम समयमा पिताजीले के भन्न खोज्नु भएको थियो त्यो कुराको जानकारी लिनु थियो अरे। त्यस कारणले गर्दाखेरि उनीहरूले गएर डाक्टर साहब 2 मिनटका लागि मात्रै भए पनि हाम्रो पिताजीलाई जगाइदिनुहोस् भनेर भन्नुभयो। भनेपछि हाम्रा झाँक्रीहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको सेवा बडा चाहिँ दिव्य छ। एकपटक सबैले ताली बजाइदिनुहोस् उहाँहरूलाई। ल केही समय अब हाम्रा झाँक्रीज्यूहरू यहाँ हुनुहुन्छ अगाडि, हजुरहरूको ध्यान पनि बडा गोलो चिल्लो चिल्लो सेतो, अनि सबैले ड्याम ड्याम बजाएर आउनु भएको छ। एकचोटि हेर्नुहोस्, त्यसपछि फेरि प्रसङ्गमा जाउँला। श्री राधा सर्वेश्वर भगवानको जय। त्यही